बहिनीको कति वर्षदेखि तनाव, विश्वासी भएर पनि कति समस्या दुःख, तर गंगाप्रसाद आचार्य युट्युबमा भिडियो हेरेर फर्स्टचोटि हिजै मात्र, हिजोको भिडियो हेर्नुहोस् त कसरी छुटकारा भयो। अब यो सेकेन्ड भिडियो हेर्नुहोस् त फर्स्टचोटि। अनि म तपाईँलाई भन्छु, गंगाप्रसाद आचार्यमा ग्यारेन्टीवाला सेवकाई छ। फर्स्टचोटि जुट्ने बित्तिकै परमेश्वरले पुरा स्वर्गबाट तेलले भिजाएर अभिषेक गर्नुभयो। फर्स्टचोटि जुट्ने बित्तिकै भाइले, आफ्नो पतिले आएर पहिलोचोटि यति राम्रोसँगले खुसी हाँसेर बोल्यो। कस्तो कस्तो कष्ट र दुःख विश्वासी भएर निभाउनु पर्यो, तर गंगाप्रसाद आचार्य भेट्ने बित्तिकै के गवाई भयो। पुरा भिडियो हेर्नुहोस्, पुरा भिडियो तपाईँले हेर्नुभयो भने, म त्यही भएर तपाईँहरूलाई भन्छु, युट्युबमा भिडियो हेर्दाखेरि सबै पुरा हेर्ने गर्नुहोस्। यतिवटा भिडियो छ नि, अद्भुत तरिकाले काम गर्नुहुन्छ हाम्रो यीशुले। म तपाईँलाई भन्छु, नयाँ करारको तपाईँ मण्डली हो भने नि, तपाईँसँग परमेश्वरको शक्ति छैन भने मन फर्काउनुहोस्, पछुताप गर्नुहोस्, घुँडा टेक्नुहोस्, उपास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, सेवकाई बन्द गर्नुहोस्। तपाईँसँग नयाँ करारको मण्डलीको आत्मा छ भने, येशू ख्रिस्टको आत्मा छ भने शक्तिमा तपाईँ हो अद्भुत तरिकाले अगाडि बढ्न सक्नुहुन्छ र अनि दुःख कष्टमा परेका, थिचो मिचोमा परेकालाई यीशुमा जोड्न सक्नुहुन्छ। तपाईँ असल नभइकन कसैलाई पनि यीशुमा जोड्न सक्नुहुन्न। तपाईँ म असल भएरै यीशुमा मानिसहरूलाई, मानिसको दुःखलाई जोडेर शान्ति र आनन्द अभिषेक हुन सक्छ। यसले गर्दाखेरि अभिषेक अनि परमेश्वरको आत्मा भएको व्यक्तिसँग जुटेर आशिष लिनुहोस्। हेर्नुहोस् त भिडियो, अद्भुत गवाई छ यो बहिनीको। पहिलाको भिडियो हेर्नुहोस्, मैले हिजो लागेको छु। आजको भिडियो हेर्नुहोस्, एकै दिनमा यस्तो ठुलो चमत्कार यीशुले। आमेन,
धेरै ठिक भएछ। हिजो हजुरले प्रार्थना गरिदिनु भयो। प्रार्थना गरिसकेपछि अनि यता आएर घर आएर प्रार्थना गरेँ, मेरो त हातबाट पुरै तेल निस्केर, मुखबाट पुरै तेल निस्केर
हालेलुया। अनि के भयो अहिले?
धेरै ठिक भएछ। अनि श्रीमान पनि कति एक महिना जति भयो रिसाएको रिसाइ रिसाएको रिसाइ गर्नुभएको थियो। काममा गएर साँझ घरमा आउँदा त खुसी हुँदै आउनुभएको, हाँस्दै आउनुभएको, खुसी लाग्यो। आज पनि रिसाउनु।
ला, गंगाप्रसाद आचार्यसँग जुट्ने बित्तिकै बुढोले माया गर्नु थाल्छ। जहाँ पनि त्यस्तै हो, जसको पनि त्यस्तै हो, तपाईँको मात्र होइन, आज हजारौँको घर बनिँदैछ। ल,
हजुर, चर्च गएर आउनु, घर आउँदा रिसाउने अनि पिट्ने गर्नुहुन्थ्यो। हिजो हजुरले गरिदिएपछि त खुसी हुनुभयो।
धेरै माया गर्नु थाल्नु भयो त्यसो भए।
हजुर,
हालेलुया, प्रभुलाई धन्यवाद दिनु।
धेरै धेरै धन्यवाद दिन्छु।
प्रभु जिउँदो हुनुहुन्छ नि त। अनि ल भन्नु, नामबाट भन्नु, ठाउँबाट भन्नु, अनि हिजोको प्रार्थना गरिकन कस्तो भयो मजाले भन्नु न त, नअतालिकन गवाई।
हजुर, मेरो नाम सीता पौडेल, म अहिले हाल बुटोलमा बस्छु। अनि हजुरले हिजो प्रार्थना गरिदिएपछि मलाई नि राति 3-4 घन्टा चाहिँ प्रार्थना गरेँ। श्रीमान बाहिर हुनुहुन्थ्यो, फेरि श्रीमान आएको रिसाउनुहुन्छ कि भनेर के श्रीमान नआउँदै प्रार्थना गरेर बसेको। अनि मेरो त्यो शरीरबाट, मुखबाट, हातबाट सबैबाट तेल निस्केर त्यही म पल्टेर केटाकेटी डराएको थिएँ। डराए पनि प्रार्थना गरेको गरेँ गरेको गरेँ। अनि सबै अनि पसिना तेल सबैले भिजेको थिएँ कि म त। अनि चङ्गा भएर अनि ढाड पनि दुख्थ्यो, ढाड पनि सन्चो भयो, आँखाबाट पनि यति कचेरा निस्कियो, टाउकोबाट पनि के निस्के जस्तो भयो, शरीर एकदम चङ्गा भयो। अनि श्रीमान आउँदा खुसी भएर आउनुभएको।
गङ्गा पर
के छोराछोरी पनि अहिले एकदम परिवर्तन भएको हिजोबाट आज। कति रिसाउने गर्थे मलाई देखेर, पिट्ने गर्थे, साना छन्, 8-9 वर्षका छन्, तर पिट्थे मलाई देखेर, रिसाउँथे। अहिले ज्ञानी भएछन्, खुसी भएछन्।
अमेन। अब तिनीहरू रिसायो भने म यहाँ ल्याउँछु र तिनीहरूलाई नरिसाउने बनाउँछु। हिजै सातो गयो तिनीहरूको। अब त्यो रिसाउने, रिस उठाउने, घमण्ड उठाउने शैतानको सातो गयो, परमेश्वरको आत्मा उत्र्यो त्यहाँनिर र काम भयो।
हजुर, हजुरलाई देखेर मलाई त डर लाग्छ, मम्मी त्यो गुरुबालाई देखेर मलाई डर लाग्छ भन्थ्यो कि, हजुरलाई देख्नै सक्दैन थियो डराएर।
हिजोको भिडियो हेर्नुभयो तपाईँको?
मोबाइल बिग्रेर हेरे होइन मोबाइल।
अब अनि अब के भन्छ, गंगाप्रसाद आचार्यसँग जुटेपछि पुरा भिडियो हेर्नुहोस्, कोही पनि बिग्रिँदैन, नाश हुँदैन। ग्यारेन्टीवाला सेवकाई बोकेर हिँडेको छु। अनि परमेश्वरले मलाई नर्क, स्वर्ग अनि यो आत्मा शरीर अलग गरेर अनि त्यहाँदेखि परमेश्वर मसँग बोलेर हिँडेको हो। म त्यत्तिकै अरूले मानिसहरूले मलाई आएर सेवक भइदिए भनेको होइन, परमेश्वरको आत्माले। त्यही भएर मलाई सेवकाई गर्नलाई लाज लाग्दैन, डर लाग्दैन, अनि मलाई बोल्नुलाई पनि डर लाग्दैन। परम प्रभु मसँग हुनुहुन्छ। अहिले बुझ्नुभयो? तपाईँको घर, तपाईँको परिवार कतिदेखि तपाईँको घरमा त्यसरी तपाईँको जीवनमा द्वन्द्व भएको, पति बच्चा फ्यामिलीमा कति भयो?
भयो थियो, थुप्रै वर्ष भएको थियो,
कति वर्ष?
3-4 वर्ष जति भयो थियो।
3-4 वर्ष। तपाईँको यो शरीर टोकसो भन्छ नि नेपाली भाषामा, सबै टोकसो भएर खिन्ना गरेको शरीर। अब हेर्नुहोस्, त्यो शरीर बुढोले हेरिरहनु र बुढी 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 भन्ने बनाउनुहुन्छ प्रभुले। प्रभु त्यस्तो हुनुहुन्छ। त्यही भएर बाइबलले के भन्छ भने पानीमा पवित्र आत्मा आएर पानीलाई दुई भाग गर्नु भएर पृथ्वी बनाउनु हो। पृथ्वीको माटो हातमा लिएर आफ्नो परान हालेर मानिसलाई आफ्नो स्वरूपमा जन्म दिनुभयो उत्पत्तिमा हो।
हजुर।
त्यसै गरी परमेश्वरको आत्मा नआइकन क्रिस्चियन भएर के गर्यो? तपाईँ क्रिस्चियन भएको कति वर्ष भयो?
चिनेको 2 वर्ष भयो, बत्तिसमा लिएको 1 वर्ष भयो।
के फाइदा खोइ? तपाईँले यस्तो छुटकारै पाएको थिएन। मैले भिडियो कलबाट मसँग जुटेर तपाईँको तेल आउनु भनेको त तपाईँलाई स्वर्गको आशिष, कति ठुलो काम गर्नुहुन्छ। त्यही भएर बाइबलले भनेको छ असल भूमिमा बिउ छर्दाखेरि 30 होइन 60 होइन 100 गुणा फल फल्छ। खोइ तपाईँले अहिलेसम्म यत्रो वर्ष सेवकाई गरेको, मुठी खोलेको, दसमास दिएको होला, भेटी दिएको होला, बुढोबाट लुकाई छुपाई गरेको होला, सबै कुरा प्रभुलाई आदर गरेको होला। आज प्रभुले तपाईँलाई खोइ चङ्गाइ दिनुभयो। त्यही भएर परमेश्वरले गंगाप्रसाद आचार्यमा जोडेर तपाईँलाई प्रेम गर्ने परमेश्वरले चङ्गाइ दिनुभयो।
हजुर, आमेन। चर्च जाने त म पैसा लुकाइ लुकाइ भेटिदिने, सब दिने, लुकाइ लुकाइ हो। सानै सानो छोराछोरी काम केही गरे होइन, त्यही लुकाइ लुकाइ जान्छु चर्च अझै पनि।
हो, अहिले लुकाउनै पर्दैन। अब तपाईँले असल भूमिमा त्यसै प्रभुले जोडेको छैन, यो कहिले पनि गवाई नभुल्नु। यो तपाईँको गवाई म युट्युबमा लगाइदिन्छु, अझै लगाइदिन्छु। आज मानिसले थाहा पाउनुपर्छ, हाम्रो जातिले थाहा पाउनुपर्छ। तपाईँको जिन्दगी खिएर तपाईँ चर्चमा जानुहुन्थ्यो तर पनि छुटकारा थिएन। तपाईँको हिजोको भिडियो रहेछ भने म जोडेर लगाइदिन्छु फेरि पनि अलिकति। तपाईँको छुटकारा थिएन, तपाईँको चङ्गाई थिएन। तपाईँले मेरो भिडियो केमा हेरेको?
युट्युबमा हेरेको, पोरारबाट देखेको हजुरको भिडियो। मोबाइल बिग्रिएको थियो, अनि मोबाइल पनि 3-4वटा फुटालिदिनु भयो, 4-5वटा बाइबल पनि च्यातिदिनु भयो, अनि किनेको थिएन। यो किनेको 1 महिना जति भयो मोबाइल, 3-4वटा मोबाइल पनि फुटालिदिनु भयो।
अब तपाईँको जीवनबाट परमेश्वरले त्यो घरलाई आशिषमा बदल्नुहुन्छ, शान्तिमा, आनन्दमा। ओ जिजस, हालेलुया। परमेश्वरले तपाईँको फ्यामिलीमा ठुलो चमत्कार गर्नुहुन्छ। तपाईँको यो दुःख, तपाईँले सहेको, तपाईँले चिन्ता गरेको, थिचिएको, पेलिएको, तपाईँ पिसिएको प्रभु त्यहीँ भएर बोलिराख्नु भएको थियो। तर अब छुटकारा पाए, अब परमेश्वरले ठुलो काम गर्नुहुन्छ। तपाईँको हरेक प्रार्थनाको उत्तर बन्नुहुन्छ। त्यही भएर अझै तपाईँको पतिले राम्रो गर्छ, अझै सासू ससुराले, अझै तपाईँको परिवारमा तपाईँलाई हक र अधिकार। तपाईँ थाहा छ, तपाईँ परेर नोकर रानीलाई यता आइज जा भन्दा कसरी गर्थे परिवारले, हो त्यस्तो। अब प्रभुले त्योबाट तपाईँलाई विजय दिनुहुँदैछ, स्वतन्त्र दिनुहुँदैछ, तपाईँको कानमा सुन्ने आवाज दिनुहुँदैछ प्रभुले।
आमेन।
तपाईँसँग बोल्नुहुन्छ अब यीशु। जब यीशु बोल्नुहुन्छ, जब यीशुले चङ्गाइ दिनुहुन्छ, छुटकारा दिनुहुन्छ, तपाईँले स्वर्गले राज्य गर्छ। तपाईँको साथ अब स्वर्ग रहनेछ, तपाईँको जीवन अलग हुनेछ, जस्तो छ त्यस्तो हुँदैन।
आमेन।
त्यही भएर मैले तपाईँलाई भने न, गंगाप्रसाद आचार्यसँग जुट्ने मान्छे नर्कमा होइन, यीशुलाई देख्ने हुन्छन् स्वर्गमा। त्यही भएर अगमवक्ता अथवा प्रेरित अगमवक्ता अथवा अगुवाई लिडर सेवक भनेको आत्मा बोकेर हिँड्नुपर्छ यीशुको। त्यो त्यत्तिकै क्रिस्चियन भइदिए आएर बाइबल कला सिक अनि क्रिस्चियन भयो, त्यस्तो खालको सेवकाई छैन मसँग, हकिकत छ। देख्नुभयो, आज तपाईँ जुटेको, हिजो जुटेको आज यत्रो शक्तिशाली गवाई कहाँबाट मिल्यो लो भन्नुहोस्। त्यही भएर परमेश्वरले बोकेर हिँडेको व्यक्ति हो, परमेश्वरको योजना र इच्छामा म हिँडेको व्यक्ति हो। आज कति खुसी भयो तपाईँको जीवन। हालेलुया।
आमेन।
ल भन्नु, अझै भन्नु, तपाईँको भिडियो हेर्नेहरू यति धेरै आशिष हुन्, अझै भन्नु। स्वर्गको त्यो घरको मालिक नि बन्छ। शैतानले तपाईँलाई एकदम दबाएको थियो, शैतानको अधिकार छैन अब तपाईँमा। तपाईँ त्यो घरको मालिक नि बन्छ र अनि त्यो घरको एउटा पतिको, त्यो बच्चाको, त्यो घरको एउटा असल गार्जन बन्छ। अब